यही दरबार भवनमा बसेको है हामी चाहिँ गाइस। सनराइज होटेल। एक झलक आ मुस्काने अलग, उफ मार्यो नि मायाले।
एक मुस्कान।
त्यतिको हुनुपर्छ क्या मान्छे भनेको। डन आयो है सुसन डन, हाई हाई गरिदिनु त,
हाई हाई कुटी भाइ।
High high high. हामी जाँदैछौँ,
भोलिपालि आउँछु फेरि। कति राम्रो निकाल्दै गर न।
सासु बुहारी आउँदै हुनुहुन्छ, त्यो पनि अँगालो मार्दै। उसलाई त घुम्न पायो, रमाइलो लागिरहेको छ नि होइन,
मलाई त कति रमाइलो लाग्छ नि यहाँ त।
डुल्नु पाएपछि त।
त्यही पनि यस्तो चिसो ठाउँ हुनु पर्यो म घुम्ने ठाउँ चाहिँ, जङ्गलहरू।
माछा हेर्नुहोस् ल, खतरा छ नि फेरि माछा भयो। ल है, ससुरालीमा जस्तै काँसो थालमा खानु पाइन्छ है साथीहरू। यहाँ चाहिँ फेरि खाना चाहिँ
ल है, हामी चाहिँ खाना खानु। मैले के गर्नु त नि? दिन्छ होला।
स्वाट्ट पारेर
भान्जा डल्ले खोर्सानी दिन्छ।
यस्तो छ है। ए हाम्रो भान्जा खाँदैछ बल्लरी घरि, अब फेरि निकाल्नै त होला नि। पाँच तारे यस्तो रमाइलो ठाउँमा यतै घर बनाएर बस्ने हो म अब।
झार्छु भनेर यहाँ एक महिना भइसक्यो, फोन गरेको छैनस् भनेर ल तर्काइदिएको। गएर एकछिनपछि म सरसँग बुझेर कल गर्छु भनेर गर्न त गर, तर फेरि गर अनि फेरि त्यसको।
हाम्रो गाडी बुइपा बसेर हुँदै हुँदै छेउछाउ हुँदै जाने हो हामी। हाम्रो गाडी मुना मदन, हाम्रो गाडी। अब त यहाँ पो, अब त यहाँ पो।
गिलासहरू झुन्डाएको छ भाइले त छेडेर।
हेलो नमस्ते हजुर, आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु हजुर। आजको भिडियो चाहिँ अलिक लामो हुनेछ भने कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मन पर्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नुहोला गाइज।
मैले 5 रुपियाँ पाएको
कसले दिनुभयो?
देवाले मात्र।
अब लाग्यो गाइजहरू, हामी चाहिँ यो मेरो ठुलो भान्जा, यो मेरो बुया भतिज, एउटाले 100 रुपियाँ पायो अरे, एउटाले 500 पायो अरे।
मैले 100 रुपियाँ। 500 पाएको। यी 500देखि
ऊ भारी बोक्ने यस्तो छ, यतिको हुनुपर्छ क्या मान्छे भनेको। डन आयो है सुसन डन, हाई हाई गरिदिनु त,
हाई हाई कुटी भाइ।
hi hi hi. Bye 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 bye, I'll come back soon. काठमाडौँबाट हाम्रो भाइको बिहे खाना आएर नि फर्क्यौँ, नानी
अर्को मोबाइलमा फोन आएको थाहा पाउनुहुन्न कि क्या हो?
फर्किँदैछौँ काठमाडौँ।
पछाडि पछाडि बसिहाल्यो घाँसमा टक्क अनि खिचिहाल्यो।
हेलो भाइ, खोइ कता हराउनु भयो हौ तपाईँहरू त? के डाँडा? पिङ डाँडा। तपाईँले झुट बोल्दै बस्दै हुनुहुन्छ कि क्या माथि उता खोटाङतिरै? त्यो अघि आउने माथिलाई
ओ माही माही, गाडी पर्खिँदा पर्खिँदा बिहान 3 बजे आउनु, हिजो आउँछु भनेर गाडी अहिलेसम्म आइपुगेन, गाडीले फसायो। ABCD। हाम्रो गाडी निस्किनु सकेन, बाबा बाटो बनाउँदै हुनुहुन्छ। यत्रो सामान रेडी गरेको जनताहरू हेर्नुहोस्, हाम्रो जनताहरू।
हाम्रोमा
हामी जाँदैछौँ,
भोलिपालि आउँछु फेरि। कति राम्रो निकाल्दै गर न।
सासु बुहारी आउँदै हुनुहुन्छ, त्यो पनि अँगालो मार्दै। म चाहिँ यहाँनिर तालिम हात राखेर राख्दैछु। सुषमा बुने पनि ऊ त्यहाँनिर हुनुहुन्छ। गाडी फस्यो फेरि त्यहीँनिर।
बस गाडी गइसक्यो यहाँबाट।
गाडी आयो, गाडी घुमायो हाम्रो गुरुजीले।
पारामा के साथीहरू सामान लोड गर्दै हुनुहुन्छ धमाधम। बिचरा गाडी फसेछ र बिजोग भएछ नि हो।
भोलि बिहानै जाउँ भाइ, अब छिट्टै पुगिन्छ बिहान
हाम्रो टोलीहरू यस्तो छ,
3 बजीतिर उठेर।
गाडी साडी कोचाकुचुक बनाइदिएछ नि हो।
भोलि 3 बजीतिर उठेर
हाम्रो तिप्पा भ्याइ नभए लोड गर्दै त हुनुहुन्छ हाम्रो तिप्पाले।
यहाँ अगाडि छ।
तिम्मा बाबा सबैजना हेर सबै निराश निराश हुनुहुन्छ।
यिनीहरू चाहिँ ठाडै बनाएर यो केरा खोइ अर्को केरा।
तिप्पा तिम्मा बाबा
यो रोटी त के गर्ने हौ, तलै राख्नु होला हौ।
छ।
केरा त मुनिबाट राख्नु होला नि, गुलुङ गुलुङ लडी जान्छ फेरि।
के केरा झन् सर माथि बाँध्छ नि, बाँध्छ नि त्यो पाल्लाहरू।
उयो केरा हो
यो रोटी चाहिँ तलै राख्ने कि
पाल्लाहरू पुरै कस्ने नि त अनि। अरू के के लाने हो?
कसरी तल राखेर
यो सबै होला त माथि।
तलै राख्दा
ए त्यो चाहिँ मुनिबाट होला भाइ, तल दाजुको उता खानेकुरा छ पछाडि।
यो
होइन माथि नै, माथि नै कहाँ त्यो
अलि छर बस्छ हुन्छ फुस्केर बिर्को सिर्को
होस् हौ।
होस् माथि नै राख न, गनाएर भरे
माथि नै हुन्छ त यहाँ ल ल
यो पनि ठाडो उसले नै बोतल भएको छ।
ठाडो राखिदिनु है भाइ, यो चाहिँ ठाडो त्यो पोखिने चिज छ।
गाउँ छोडेर जाँदैछु आज। मेरो घर, मेरो तिप्पाको घर, मेरो सामानहरू यसरी प्याक गर्दै हुनुहुन्छ गाइजहरू।
बाँध्नु अलिक मजाले भएन माथि च्याम्नु पर्छ होला।
ब्रान्डेड लोकल छ। रिजनको चकचक मैले यहाँ पुरै हेर्दैछु। हाम्रो गाडी बुइपा बसेर हुँदै हुँदै छेउछाउ हुँदै जाने हो हामी।
भुइँपा बसेर यहाँ पल्लोहरूको लगाएको छ नि एकजना।
अस्ति त हामीलाई
हाम्रो गाडी मुना मदन,
अस्ति तरै आज बुइपा।
अब होस पुरै हुन्छ।
हाम्रो गाडी।
अब त यहाँ पो।
अब त यहाँ पो, अब त यहाँ पो।
गिलासहरू झुन्डाएको छ भाइले त छेडेर। तपाईँको गाडीको पार्टी त सजिलो ठाउँ।
हाम्रो गाडीको सम्पर्क number slow drive long life. देख्यो जङ्गल
कराएको होइन मैले एकचोटि फेरि स्पिडको हो त
सरर पातलेको जङ्गल भर्नागी ठाउँलाई लाग्यो।
ए सम्झना 10 चोटि भइसक्यो, फेरि गाडी बिग्रेर एक कोरिएर मान्छे के मान्छे मान्छे बोलाउँदा त कहिले पुग्ने,
मान्छे टेन्सन कहिले गाडी।
गाडी डुब्यो गाइज, गाडी डुब्यो।
मान्छे बोलाउँदा पनि नसुन्ने। ए त्यो ठेल्नु न दाजु, त्यहाँको मान्छेलाई भन्छु।
पारामा
ओइ म गएँ ल।
हामी चाहिँ टक्कै भर्नागी स्कुल। हजुर बोलाउनु नाइ नाना नाइ। भर्नागी स्कुल गाइजहरू। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो हेडमास्टर नि नाना। यो चाहिँ देवीथान, यो चाहिँ म, अनि यो चाहिँ म औषधि खान आएको, अनि औषधि नभेटेको। स्कुल आउनुभएको? ए कति क्लासमा पढ्नुहुन्छ? एकमा। Okay bye bye. सानो बेबी स्कुल जानु हुँदै रहेछ। आइयो खाइयो भुराहरू औषधि खान आएको। ल ल ल हेर है, औषधि खान आएकाहरू जनताहरू। के त होइन, गाडी फसी गयो, औषधि त खानु पर्यो। उसको एक झलक आ मुस्कानै अलग, उफ मार्यो नि मायाले।
एक मुस्कान
हामी चाहिँ आज फसियो गाडीमा, त्यही भएर चाहिँ मोज गरिरहेको के गाई छ यहाँ। के त होइन, फसियो त अब फसियो। कस्तो रमाइलो ठाउँ छ तर, यतै सुत्नु भएन हुन्छ एक दिन।
ट्र्याक्टर आउँदैछ। साथीहरू धेरै गाह्रो भयो हो। साथीहरू हामी चाहिँ यता पहिला
पहिला यहाँ चाहिँ हामी गेम खेल्न आउँथ्यौँ फुटबल।
भेट्यो, खुसी लाग्यो, धेरै खुसी लाग्यो साथीहरू।
यो सप्तकन्या
त्यहाँ भेटेर म चाहिँ
प्राइभेट स्कुल रहेछ, नाम चाहिँ थाहा थिएन। उहिले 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 पनि आउँथ्यौँ त्यहाँ चाहिँ।
मन्दिर छ, पञ्चकन्या मन्दिर, देवीथान। यो पहाडतिरको गुरुजीहरूलाई डर भन्नु त एउटा फिट्टै छैन। फिलिली हेर, उयो गाडी चाहिँ हाम्रो हो। अहिले चाहिँ फसेको हुनाले हाम्रो तान्नु पर्ने भएर यहाँ हाम्रो अर्को गाडी आएको छ है साथीहरू। गाह्रो छ हजुर बर्खामा। आयो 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 गयो गाडी, कस्तो मजाले फस्यो नि गाडी। यो हाम्रो सब नेपालको ठेकेदारहरूको कारामत हो। तुलसी नदी आउँदैछ, उसलाई त घुम्न पायो, रमाइलो लागिरहेको छ नि होइन,
मलाई त कति रमाइलो लाग्छ नि यहाँ त।
डुल्नु पाएपछि त।
त्यही पनि यस्तो चिसो ठाउँ हुनु पर्यो म घुम्ने ठाउँ चाहिँ, जङ्गलहरू।
दुईजनाको सबै कुरा यहाँ हुँदैछ है फेरि। यताबाट यहाँ यहाँ राजधानीतिर पुग्दैछ।
मलाई राजधानी जाने मन लागेको छैन यो यस्तो रमाइलो देख्दाखेरि।
लास्टै फस्यो, लास्टै फस्यो,
आइ भएन भन्दै थियो
डुबायो यो ठेकदारले डुबायो।
डुबायो है डुबायो, मैले हेर्न आएको त हिँडिहाल्नु भयो क्या होइन।
हामी अप्ठ्यारोमा पर्यौँ गाइज, अप्ठ्यारोमा पर्यौँ
ट्र्याक्टरले।
हेरौँ भनेर आएको
हामी।
बिचरा मेरो आमा जुजुलाई चिन्ता लागेछ, बिदा गरेर पनि हेर्नु आइपुग्नु भएछ।
अब के गर्नु,
लागेन त। अनि यत्रो बिहानदेखिको खाना खाना
गाडीले त घरमा पनि तानेर
लै पुऱ्याउनु।
के ल्याउने अलिक पर पुऱ्याउनु पर्ने हो कि त्यसो हुने फेरि उता पर्दैन डुबाइहाल्छ।
यो त आज जानी जानी गुरुजीको मिस्टेकले फस्यो है गाडी।
दामी छ है, चिसो चिसो मौसममा एक ट्रक हान्नु पाएदेखि चाहिँ मजा आउँथ्यो होला।
ऐ कति एक्लै भएछ यो त।
कस्तो राम्रो है भन्दा ऊ पारी गुस्सु लागेको डाँडामा
आज त मैले नपुग्ने जानु नसिकेरै
बताससँग नजिस्कँदै।
पाँच धारे हो।
त्यही हो पाँच तारे।
हो त्यहाँदेखि पुगिन्छ भन्ने भयो अहिले। यहीँनिर
यस्तो आनन्दको ठाउँ छ नि, यहाँ बसौँ बसौँ लाग्न, तर के गर्नु साथी, काठमाडौँ पुग्नै पर्छ मैले। तर के गर्नु हजुर, बाटो छ यस्तो, गाडी छ फस्यो। आज नेपाल पुगिँदैन जस्तो छ,
यो अलिक ठुलो थियो।
आज गाउँकै बास होला जस्तो छ। गुरुजीले त आज पुगिँदैन भनिसक्नुभयो। कोसिस चाहिँ गरौँ भन्ने हाम्रो धारणा हो गाइजहरू। हाम्रो भान्जाको डान्स यस्तो छ, यताभित्र होइन,
कता हो?
यहाँनिर माछा हेर्नु जाऊँ न, माछा हेर्नु जाऊँ। म रहेछ एउटा माछा त,
यहाँ यहाँ यही हो,
एउटा माछा त म रहेछ।
यही पाँच धारे, पाँचवटा धारा छ। यो माछा कति
यो पाँच धारे किन भनेको भन्नु छ नि, उता नजानु भन्छ माछतिर। ए यो पाँच धारे माछा, माछा हेर्नुहोस् ल, खतरा छ नि फेरि माछा। यसो के के चारोहरू लगाइदिनु न, कम्ती आउँदैन। लु ऊ नानाले समात्नुहुन्छ दिदीले।
ए एकछिन बस त।
कसले काट्नुहुन्छ होला?
मलाई के गरिबस् त, म झरेँ है। केटाकेटीहरूलाई के साह्रो रमाइलो लागेको हो। पाँचवटा धारा यही हो, यसै कारणले पाँच धारे भनेको। अरे गाइजहरू, माछा हेर्नु ल गाइजहरू, कति धेरै आउँछ भन्नुभयो। ल है, ससुरालीमा जस्तै काँसो थालमा खानु पाइन्छ है साथीहरू। यहाँ चाहिँ फेरि खाना चाहिँ
ल है, हामी चाहिँ खाना खानु थाल्यौँ। मैले के गर्नु त नि? दिन्छ होला।
स्वाट्ट पारेर
भान्जा डल्ले खोर्सानी दिन्छ।
यस्तो छ है, यस्तो मजाले खाइन्छ अब खाना।
तिनीहरूकै खान्छ कि खाँदैन?
पनि अलिक
डल्ले खोर्सानी।
दाल पनि ल्याइदिनु भएछ, काँसा थालमा भात ससुरालीमा जस्तो।
चुवाचे चुवा चुवा चुवाचे बनाएर खाइयो नि हौ खाना पनि
देखाए पनि चुवा चाहिँ त पुग्दैन। डुकु कति मजाको सिस्नुको,
मिठो। कस्तो लाग्यो खाना? दामी मिठो, यस्तो दामी मिठो खाना खाने।
धेरै धेरै मिठो। यता लागेको छ खाना,
ए चाटी चाटी खाँदैछ हेर त हाम्रो केटोले। अर्को हेर्नु निशान त्यस्तै लास्टै मिठो
सोल्टिनी खानु भएन।
खाइसकियो। अब हाम्रो भान्जा उठ्न नसक्ने सम्भावना छ। यति मिठो खाना खाएपछि अनि हेर्नुहोस्, चुसी भन्ने मान्छेले पर दुई थाल सुँगुरको मासुसँग भात,
मासु भात पनि खाएको पर यहाँ।
अनि यहाँ आएर फेरि दुई प्लेट थुक्पा खाइसक्यो। अब यो फेरि तेस्रो प्लेट हुन्छ योसँग। कति खाना रहेछ, मिठो छ यहाँ।
मिठो छ।
त्यसै पनि मिठो हुन्छ कि यता हो त्यो थुक्पा भनेको एकदमै फेभरेट हो सबैको, बढी चल्ने भनेको।
अर्काको
यो जाडोमा त
भन्दैछु भन्दैछु।
चखेवा भनेको यही हो।
पाँच धारे हो दाजु, कस्तो छ नानी?
पाँच धारे रे दाजु, धेरै मिठो छ।
यस्तो हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ के।
ए
पाँच तारेमा आएर यतिको रमणीय दृश्य हेर्न नपाए के जानु
ए स्टार देखेँ मैले।
के जानु हो? ए पाँच तारे, यस्तो रमाइलो ठाउँमा यतै घर बनाएर बस्ने हो म अब। ल हेर्नुहोस् साथीहरू, पाँच धारेको अवस्था यस्तो छ है अहिले। गाडी फसेर पनि घुम्न पाइयो, त्यही खुसी कुरो। यस्तो मजाले हेरिन्छ।
ऊ माथि त पानी परेछ कि क्या?
ओहो,
यति सफा छ, यति सफा छ, कुरै नगर्नु।
यस्तो ठाउँमा बस्ने भने लगभग धेरै बाँचिन्छ, धेरै बाँचिन्छ, त्यो मलाई स्योर थाहा छ, त्यही भएर म पनि बस्ने हो।
यहाँ त स्टार।
ओ यहाँ हेर्नुहोस् गाइजहरू, ड्रोन उडाइदिउँ क्या हो?
हस्
पाँच तारे, पाँच तारे साकेला गाउँपालिका रे।
ल बुढा मेरो फोटो खिचिदिनु ल
पानी अस्ति नै लड्क्यो भने पनि भएछ।
दाजु।
हाम्रो यस्तो ठाउँमा बस्न पाए कति लामो समय बाँचिन्थ्यो होला। बट
एउटा खिचिदिनु न।
यता बस्नुलाई चाहिँ पुरै घन्टी बाँधिँदो रहेछ नि त है।
हराउँछ नि त, बा जङ्गलमा खोज्नुपर्छ। अनि यहाँ त बाख्रा घन्टी बजेको एउटा खिम्नी याङ्गी के भन्नेलाई
ए हो, कसले भन्दा खोटा खिदीमा भन्दैन है यसलाई।
उता के लेखेको छ त?
खोटाङको कोही छ भने हात उठाउनु है।
खिदिमाको तावा भन्ज्याङ पार्क भन्नु पर्यो कि सिस्टम मिलाएर।
मैले हेरेको त।
कस्तो रमाइलो छ है साथीहरू।
लामी खोटाङको खिदी, अरे खोटाङ होइन,
के भन्नु रे गुरुजी?
सामान त छामाहरूको हाम्रो घरमा अस्ति होइन।
खोटाङको साकेला गाउँपालिका तावा खिदिमा तावा भन्ज्याङ पार्क
Super view,
ल भन्नु है अब तपाईँले।
super view, super view.
Sakela.
Finally हामी पाँच तारे पनि घुमिसक्यौँ तावा भन्ज्याङ। अब हामी जाँदैछौँ। अब आज अलिक ढिलो गाडी जाने भएको हुनाले धरो घुम्नु पऱ्यो नि त, त्यो भएर स्लोली हाम्रो गुरुजीले घुम्ने घुमाउने कार्यक्रम गर्नुहुँदैछ। यस्तो ओह्रालोमा खट्ट टट्ट लास्ट रमाइलो के, तर लास्ट रमाइलो दामी, सोचे भन्दा पनि छुट्टै तरिकाको। धन्यवाद भनेर।
ए मेरो यहाँ फोटो खिचिदिनु त बुढा।
वाह, चिर्सीको पारा छ यस्तो यस्तो छ है।
ओइ लड्छ जस्तो लाग्यो, म उठ्नै नसक्ने रहेछु।
ल ल ल, छिटो छिटो छिटो, काम्दै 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 झर्दैछ है चुर्सी चाहिँ।
ल फोटो खिचिदिनु एकछिन है। ल
हामी चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ? अब हाम्रो गुरुले कहाँ पुऱ्याउनु छ त्यहीँ जाँदैछौँ। अब
अब भोलि मात्रै पुगिन्छ। अब बाटोहरू उता उता अब खुर्कोटमा पुगेपछि त राख्छ नि त हामीलाई।
काठमाडौँ नपुग्ने परिहाल्यो। काठमाडौँ नपुगेपछि यहाँनिर एउटा पोज हानेर जानुपर्छ। यही हो, हामीले गुरुजीले अस्ति फर्काउँदा पनि यता जाँदा पनि जाने गाडी यही हो। यात्रा शुभ रहोस् हाम्रो भन्ने कामनाको साथ साथीहरू हामी लाग्यौँ पाँच धारेको रमाइलो
भनेपछि त नाना ढुक्कै भयो त ल चार्ज गर्ने यहाँबाट।
छोटो स्मरण दृश्य कैद गरेर लाग्यो।
म त यहाँबाट होटलमा चार्ज भने यहाँ हाम्रो।
फेरि फेरि पनि गाडीलाई चाहिँ धोका दिएको दिएकै छ, फेरि टायर पङ्चर भयो। हाम्रो गुरुजी अब सोचाइमा डुब्नु भएको छ है। यस्तो आइयो यस्तो आइयो आइएन, अनि यस्तो गएर लास्ट रमाइलो हुँदै थियो ढुकचुक ढुकचुक पारामा। ल साथीहरू, हामी चाहिँ ट्याक्क देक्चलमा आएर बस्नु पर्यो। अहिले चाहिँ ट्याक्क कति बज्यो भन्नुहुन्छ भने हेर्नु होला, 4 बजेर 4:30 भएछ। त्यो गाडीले धोका दियो नि आज, घरि के बिग्रिन्छ घरि के बिग्रिन्छ, फेरि के बिग्रिरहेको छ भने यहाँनिर ग्यारेजमा वेट। र मान्छेहरू हेर गतिलो हो। यो डाँडाको नाम के हो कुनि?
2-3 दिनमा फोन गर्छु, तिमीहरूलाई टाइम सार्छु भनेको यहाँ एक महिना भइसक्यो, फोन गरेको छैनस् भनेर ल तर्काइदिएको। गएर एकछिनपछि म सरसँग बुझेर कल गर्छु भनेर गर्न त गर, तर फेरि गर, अनि फेरि त्यसको भोलिपल्ट फेरि गर, अनि यति यतिको टाइममा फिक्स भयो।
रोजिना पनि बिचरा गाडीले मातेर रहेछ।
रोजिनालाई बिचरा मेरा
म मात्र रहेछु गाडी नमात्ने भन्नु कसरी? चुर्सी कस्तो छ भात?
मिठो छ। अस्ति रेडबुल खाएर यहीँ गएको म।
अनि बिरोस भएको
अस्ति चाहिँ मैले धेरै औषधि खाएर आएको छु।
हजुर
मैनाको
दामी छ यार मासु। मेरो चुर्सी चाहिँ फुल भएर
अस्ति चाहिँ कस्तो भएको थियो मातेर।
चाटी जिब्रो चाटी चाटी खायो भात। हाम्रो चाहिँ अब खुर्कोटबाट फेरि स्टार्ट हुँदैछ गाइजहरू। तर हिजो त लास्ट थाक्यो नि, यस्तो दामी ठाउँ छ तर चुर्सी हेर। हिजो तर चुर्सीलाई मजाले आएको छ चुर्सी त हिजो अगाडि बसेको होइन, पछाडि चाहिँ गाह्रो भयो।
वाइफाई एकछिन रहेछ त्यहाँ।
चुम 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 चुम। हाम्रो टोलीहरू हेर, गुरुजी मरद छ बसाइ। खुर्कोट सिन्धुली यही दरबार भवनमा बसेको है हामी चाहिँ गाइजहरू। सनराइज होटेल
अब कति घन्टा? 1 घन्टा 3-4 घन्टा।
हाम्रो बसाइ त दह्रो छ नि। बाई बाई खुर्कोट।
चार्जिङ
यो हिजो कस्तो भयो?
चार्जर दिनु न।
त्यही छ त चार्जर लाग्यो है।
यो रामेछाप चाहिँ कताबाट जान्छ हौ गुरुजी?
हामी हिँड्यो यो माथि मजा भएको थियो।
यहाँबाट
ए
खुर्कोटबाट पनि बिदा भयो।
कराउँछ कराउँछ अनि दाजु म गर्दै बस्छ पछाडि।
हुलुक हुलुक भइसक्यो भने त हेर्नु जानुपर्ने थियो हाइड्रोको।
सिन्धुली गाडी अब लाग्यो।
घर
कुण्डे बेसी खाजा खाने ठाउँमा आइपुग्यो।
खाजा खाने ठाउँमा आइपुगिसक्यो है त हाम्रो।
अस्ति आउँदा नै खाएको, आज पनि खाँदै। यो निशाने हो, यो मातेर बिजोक भइसकेको छ।
पर खल्तीमा छ त जान।
त्यही निकाल्यो। कति लाग्छ भनेर
एक घन्टा।
एक घन्टामा त कल्पना मात्रै हो। अब 3 घन्टा लाग्छ नर्मली, 3 घन्टा 2.5 घन्टा त स्योर लाग्छ। चुर्सी मातेर आज बिजोक भइसक्यो भनेर भन्नु नमिल्ने, घरि बसेर डन पल्टाएर मातेको छैन उसले कि। हाल्छ हाम्रो भान्जा खाँदैछ बलगरी घरि, अब फेरि निकाल्नै त होला नि। कविता भजनालय के ठाउँ अरे भन्छ यो?
खै
काभ्रे पलाञ्चोक भकुण्डे बेसी आइपुगेर चाहिँ हामी खाजा खायौँ। अब हामी जाँदैछौँ काठमाडौँ। कति घन्टामा पुर्याउने हो थाहा छैन। निशान त लास्टै बिहोसै भइहाल्यो नि। हाम्रो गाडी त्यहाँनिर लुकेको छ। फर्स्ट थियौँ हामी। यस्तो हुँदै जान्छौँ ल हामी चाहिँ। भान्जा कतिको मजा आइरहेछ?
आएको छैन।
छैन। अनि अनुहार त उज्यालो छ त। के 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 खाएको साथीहरूलाई अब खाने बित्तिकै फेरि के गर्ने हो? कहिले बनिसक्छ यो बाटो? गोरेटोमा।
शिरीषको फुलको भिडियो गर्नु भनेको सुकी गयो कि क्या हो? काठमाडौँको गर्मी रहेछ नि। 20 मिनटमा त घरमा प्रस्थान हुन्छ होला कि? जाम भएर कि एकछिनले जामै जाम। मैले घरदेखि नै सोचेको थिएँ यो फुल फुलेर पनि बुढो भइसक्छ होला म आउने बेलामा त भनेको थिएँ, जे होस् मस्त फुलिराखेको रहेछ।
जस्तो त खुल्ला हुँदैन नि त।